वैशाख 10 को उपनिर्वाचन नजिकिएसँगै फेरि एकपटक देश रवि लामिछानेमय र घन्टीमय बनेको छ। चितवनको निर्वाचन क्षेत्र नम्बर 2बाट चुनावी मैदानमा होमिएका रवि लामिछानेको चर्चा अत्याधिक मात्रामा रहेको छ भने बाराको निर्वाचन क्षेत्र नम्बर 2मा रमेश खरेलको चर्चा पनि रहेको छ। त्यस्तै तनहुँको निर्वाचन क्षेत्र नम्बर 1मा डाक्टर स्वर्णिम वाग्ले घन्टी चुनाव चिन्ह लिएर चुनावी मैदानमा होमिँदा डाक्टर स्वर्णिम वाग्लेको चर्चा पनि तनहुँमा अत्याधिक मात्रामा चलिरहेको छ। विशेष गरी तनहुँ जिल्लालाई काङ्ग्रेसको आधार क्षेत्र मानिन्छ। यसअघि भएको निर्वाचनमा नेपाली काङ्ग्रेसका तर्फबाट वरिष्ठ नेता रामचन्द्र पौडेल करिब 25,000 मत लिएर आएर विजयी भएका थिए। रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भएपछि तनहुँको निर्वाचन क्षेत्र नम्बर 1मा चुनाव हुन गइरहेको छ। तनहुँको निर्वाचन क्षेत्र नम्बर 1बाट चुनावी मैदानमा होमिएका घन्टी चुनाव चिन्हका उम्मेद्वार डाक्टर स्वर्णिम वाग्लेको चर्चा यति बेला तनहुँमा अत्याधिक मात्रामा रहेको छ। पढेलेखेको र बौद्धिक व्यक्तित्व चुनावी मैदानमा आएका कारण अधिकांश तनहुँवासीहरूले स्वर्णिम वाग्लेलाई मतदान गर्ने बताएका छन्। नेपालमा मात्र नभएर विदेशमा पनि चर्चा कमाएका डाक्टर स्वर्णिम वाग्ले एक चर्चित अर्थशास्त्री हुन्। नेपालमा मात्र नभएर विभिन्न देशहरूमा आर्थिक सङ्कट उत्पन्न हुँदा डाक्टर स्वर्णिम वाग्लेलाई नै बोलाएर सुझाव र सल्लाह लिने गरिन्छ। केही समय अगाडि श्रीलङ्कामा भएको आर्थिक सङ्कटलाई समाधान गर्न पनि श्रीलङ्का सरकारले डाक्टर स्वर्णिम वाग्लेलाई बोलाएर आफ्नो राय लिएको थियो। तर नेपालमा भने डाक्टर स्वर्णिम वाग्ले जस्तो पढे लेखेको व्यक्तिलाई चुनावमा स्थान नदिएको भन्दै चर्को आलोचना भइरहेको थियो। केही समय अगाडि भएको प्रतिनिधि सभा निर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट डाक्टर स्वर्णिम वाग्लेलाई टिकट नदिएको भन्दै नेकपा समाजवादीका नेता डाक्टर बाबुराम भट्टराईले काङ्ग्रेसको चर्को आलोचना गरेका थिए। यो सुन्नुहोस्।
विद्वान एक नम्बर विद्वान डाक्टर स्वर्णिम वाग्ले यहाँ हुनुहुन्छ, तर उहाँ जस्तो मान्छेलाई आफूलाई सबभन्दा ठुलो लोकतान्त्रिक भन्ने पार्टीले चुनाव लड्ने टिकट पनि दिएन। अनि देश बन्छ।
डाक्टर स्वर्णिम वाग्ले नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरका विकास अर्थशास्त्री हुन्। विगत 25 वर्षदेखि नेपालभित्र र बाहिर सक्रिय रहेका डाक्टर स्वर्णिम वाग्ले सन् 2077देखि सन् 2079सम्म संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीको न्युयोर्क स्थित मुख्यालयमा 36वटा देश हेर्ने एसिया प्रशान्त क्षेत्रको प्रमुख आर्थिक सल्लाहकार थिए। यसरी देश विदेशमा चर्चामा रहेका डाक्टर स्वर्णिम वाग्लेलाई नेपाली काङ्ग्रेसले टिकट नदिएपछि यति बेला रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै चुनावी मैदानमा होमिएका छन्। विशेष गरी नेपाली काङ्ग्रेसभित्र गगन थापाको विश्वासपात्रको रूपमा चिनिएका डाक्टर स्वर्णिम वाग्ले नेपाली काङ्ग्रेसकै उम्मेद्वार गोविन्द भट्टराई विरुद्ध चुनावी मैदानमा होमिएका छन्। केही समय अगाडिसम्म नेपाली काङ्ग्रेसका नेता रहेका डाक्टर स्वर्णिम वाग्ले यति बेला नेपाली काङ्ग्रेस विरुद्ध नै चुनावी मैदानमा होमिएपछि काङ्ग्रेसको भोट काट्ने निश्चित देखिन्छ। केही समय अगाडि भएको प्रतिनिधि सभा निर्वाचनमा तनहुँ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1मा राष्ट्रिय स्वतन्त्र पार्टीले करिब 6000 मत लिएर आएको थियो। त्यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले आजसम्म पनि नामै नसुनेका एक अपरिचित व्यक्तिलाई चुनावी मैदानमा उठाएको थियो। तर डाक्टर स्वर्णिम वाग्ले जस्तो विश्वविख्यात व्यक्तिलाई चुनावी मैदानमा उतारेको राष्ट्रिय स्वतन्त्र पार्टीले जित निश्चित भएको बताएको छ। युवा लक्षित कार्यक्रम सञ्चालन गर्दै आइरहेका डाक्टर स्वर्णिम वाग्ले विशेष गरी युवाहरूमाझ परिचित छन्। सामाजिक सञ्जालको जमानामा जताततै डाक्टर स्वर्णिम वाग्लेको चर्चा भएपछि तनहुँको निर्वाचन क्षेत्र नम्बर 1बाट डाक्टर स्वर्णिम वाग्लेको जित पक्का भएको बताइएको छ। डाक्टर स्वर्णिम वाग्लेका विरुद्ध तनहुँको निर्वाचन क्षेत्र नम्बर 1मा नेपाली काङ्ग्रेसका तर्फबाट गोविन्द भट्टराई र नेकपा एमालेका तर्फबाट पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल चुनावी मैदानमा होमिएका छन्।